आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 7 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईहरू मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिनको ताजा राशिफल के कस्तो रहेको छ जानकारी दिन्छौँ। आजको दिनमा शुभ अङ्क, शुभ दिशा, त्यसैगरी सहयोगी राशिको कुराहरू हुन्छ र तपाईको लागि शुभ रङको कुराहरू हुन्छ। त्यसैगरी तपाईको लागि आजको दिन कुन देवताको स्मरण गर्ने र आजको दिन हामी कुन दिशा सहायताहरू गर्ने, आजको पञ्चाङ्गको कुराहरू हुन्छ। आज जन्मिने बालबालिकाको राशि नामहरूको कुराहरू हुन्छ। आजको शुभ समय र अशुभ समय, राहु कालको समयको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। यद्यपि सधैँ हाम्रो राशिफल सुन्न रुचाउनुहुन्छ र दैनिक रूपमा राशिफल हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557। यो मोबाइल नम्बर रहेको छ। यो मोबाइल नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र वाट्सएपमा पनि यी नम्बरहरू रहेका छन्। तपाईले वाट्सएपमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने सुरुवाती क्रममा यहाँहरूको माझमा आजको पञ्चाङ्ग राख्छौँ, त्यसपछि दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत रहनेछन्। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 7 गते बुधबार रहेको छ। तदनुसार इस्वी सम्वत 2025 रहेको छ। फेब्रुअरी 19 तारिक कालयुक्त संवत्सर परेको छ। श्री सूर्य उत्तरायण शिशिर ऋतु परेका छन्। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलालागा तिथिमा रहेको छ सप्तमी तिथि अहोरात्र। त्यसैगरी नक्षत्र स्वाति नक्षत्र बिहान 8:28 सम्म, त्यसपछि विशाखा नक्षत्र रहेका छन्। चन्द्रमा आजको तुला राशिमा रहनेछन् राति 28:18 सम्म, त्यसपछि वृश्चिक राशिमा हुने देखिन्छन्। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा रहेका छन्। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ भनेको सेतो र रातो रहनेछ। आज जन्मिने बालबालिकाको राशि तुला राशि हुनेछ राति 28:18 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा रहनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहान 6:40 सूर्यास्त बेलुका 5:57 हुने देखिन्छन्। आजका चाडपर्वहरूमा त्यस्ता विशेष चाडपर्व कुनै छैनन्, तर दिवसको रूपमा राष्ट्रिय प्रजातन्त्र दिवस रहेको छ। त्यसैगरी निर्वाचन दिवस परेको विशेष दिन रहेको छ। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा चर्चा र परिचर्चा गरौँ। आजको राहुकालको समय मध्याह्न 12:19 बाट 1:43 सम्म रहनेछ। राहु आज नैऋत्य कोणमा रहन्छन्। यो समयमा कुनै पनि शुभ कार्य गर्नु अशुभ मानिन्छ। त्यसैले यो समयमा यात्रा र शुभ कार्यको लागि सावधानी रहनुपर्छ। यमघण्ट रहेको छ बिहान 8:04 बाट 9:29 सम्म रहनेछन्। कालबेला रहेको छ बिहान 9:29 बाट 10:54 रहनेछ। यदि यो समयमा कुनै यात्रा र काम गर्नु पर्यो भने आफ्नो घरको कुलहरू सम्झेर आफूलाई मनपर्ने भगवानको नाम लिएर वा तपाईले जल दहीहरू खाएर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब भने आजको शुभ समयको बारेमा हामी चर्चा र परिचर्चा गरौँ। शुभ बेला रहेको छ बिहान 10:54 बाट 12:19 सम्मको यो समय शुभ बेला छ। अभिजित मुहूर्त रहेको छ बिहान 11:56 बाट 12:41 यो अभिजित मुहूर्तको समय छ। आजको दिन यात्राको लागि पश्चिम दिशा वा दक्षिण दिशा शुभ र राम्रो मानिन्छ। अब भने यहाँहरूको माझमा हामी आजको राशिफल प्रस्तुत गर्छौँ। फागुन 7 गते बुधबारको राशिफल सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने तपाईहरूको लागि आजको दिन राम्रै मानिन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वदायी भूमिका लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफन्तको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। मिठो चिजहरू खान सक्नुहुन्छ। मिष्टान्न भोजनको योगहरू बन्नेछन् र आजको दिन पदीय जिम्मेवारी लिन सक्नुहुन्छ। विशेष सभा समारोहमा भेटघाट रहन सक्ने समय रहेका छन्। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो छ। व्यापारमा राम्रो रहेको छ।
छोटो दूरीको यात्रा हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा विशेष गरेर तपाईको लागि कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आँटीताकीको कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गरेर अगाडि बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने मेष राशि राम्रो देखिन्छ। मेष राशिको लागि शुभ अङ्क भनेको 7 रहेको छ। राशि स्वामी विशेष गरेर मङ्गल ग्रह रहेको छ। शुभ रङ भनेको गुलाबी, शुभ दिशा पश्चिम रहेको छ। त्यसैगरी जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशि भनेको धनु राशि सहयोगी राशि हुन्छ। इष्ट देवताको रूपमा भम देवताको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम विशेष गरेर श्री गणेशाय नमः। यो मन्त्रको तपाईले चाहिँ उच्चारण गर्न सक्नुहुन्छ। कममा पनि 7 पटक तपाईलाई धेरै राम्रो र शुभ रहनेछ। त्यसैगरी ओम अम अङ्गकाराय नमः यो मन्त्रलाई पनि उच्चारण गर्न सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। तपाई वृष राशि हुने व्यक्तिहरूको लागि शत्रुलाई सजिलै हराउन सक्ने समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्न सक्ने राम्रै अवस्था रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आजको दिनमा खर्च अलि बढ्छ। छोटो र ससाना किसिमका यात्राहरू पनि हुन सक्ने सम्भावना रहेको छ। छरछिमेकमा केही असमझदारी बढ्न सक्ला, विशेष ख्याल गर्नुहोला। मावली पक्षको सम्बन्धबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। हिजोको दिनमा नराम्रो तपाईलाई आरोप लगाउनेहरू घुँडा टेक्नेछन् र तपाईको शरणमा आउनेछन् र तपाईको मान सम्मान गर्नेछन् र त्यसैले शत्रुलाई पनि आफ्नो बहसमा राख्न सक्ने आजको दिन वृष राशिको लागि राम्रो रहेको छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ र त्यसैगरी यहाँहरूले आजको दिन आर्थिक लेनदेनमा भने सावधानी रहनुपर्छ र अनावश्यक खर्चबाट भने जोगिनुपर्ने अवस्था रहनेछ। वृष राशिको लागि आजको दिन शुभ अङ्क 6 रहेको छ। राशि स्वामी शुक्र रहेको छ। शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा दक्षिण, सहयोगी राशि मकर रहेको छ। इष्ट देवतामा शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई 7 पटक तपाईले जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी विशेष गरेर मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईहरूको लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने मिथुन राशिको लागि देखिन्छ। त्यसैगरी सवारी साधनको सुख रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाई आज आकर्षण रहन सक्ने समय रहेका छन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने मिथुन राशिको लागि राम्रो रहेको छ। मिथुन राशि आज मिष्टान्न भोजनको योगहरू बन्नेछन्। मन खुसी रहनेछ र तपाईको लागि आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। नयाँ सन्देश र नयाँ ज्ञानहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। मिथुन राशिको लागि 5 अङ्क राम्रो र शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह, हरियो रङ तपाईको लागि राम्रो छ। शुभ दिशा पूर्व, सहयोगी राशि भनेको कुम्भ, इष्ट देवता भनेको बुध देवता, मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्रलाई तपाईले कममा पनि 8 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। घर बाहिर भन्दा घरभित्रको कामहरू गर्दा राम्रो हुनेछ। घरमा चाहिने आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने राम्रो समय रहेको छ। आजको दिन सवारी साधनको सुखहरू रहनेछन्। त्यसैगरी यहाँहरूको लागि पारिवारिक सुखहरू बन्नेछन्। त्यसैगरी विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईको नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना रहेका छन्। जति पनि कर्कट राशि हुनुहुन्छ, आजको दिन तपाईको लागि सकारात्मक ऊर्जाहरू रहने, आँटेको कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर तपाईहरूको लागि रहेको छ 4 अङ्क शुभ। त्यसैगरी राशिको स्वामी चन्द्रमा रहनेछन्। शुभ रङ भनेको पहेँलो र रातो रङहरू राम्रो मानिन्छ। शुभ दिशा उत्तर र सहयोगी राशिको रूपमा मीन राशि, इष्ट देवताको रूपमा चन्द्रमा देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी चर्चा र परिचर्चा गर्छौँ सिंह राशिको बारेमा।
सिंह राशि हुने व्यक्तिहरूको लागि साहस पराक्रममा आत्मविश्वास बढ्नेछ, कार्यमा सफलता लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले आजको दिन कामहरू बन्न सक्ने समय रहेका छन्। व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, धन राम्रो कमाउन सक्नुहुन्छ। आज फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरुको लागि भाग्य र कर्मले साथ दिन्छ। गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोगहरू रहनेछ र त्यसरी सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरुको लागि आजको दिनमा विशेष गरेर के छ भन्दाखेरि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने, तपाईमा ऊर्जा सफलता मिल्ने, दिदीबहिनीको सहयोगहरू रहने, साथीभाइको सहयोगहरू रहने, विगतमा नबनेका कामहरू बन्न सक्ने राम्रो समय देखिन्छ। सिंह राशिको 3 अङ्क राम्रो, राशिको स्वामी सूर्य ग्रह, रङ भनेको रातो, शुभ दिशा पश्चिम र त्यसैगरी सहयोगी राशिको रूपमा मेष राशि, इष्ट देवता भनेको श्री राम भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री रामाय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने राम्रो रहनेछ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशिको लागि भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति रहनेछन् र त्यसैगरी यहाँहरूको लागि गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगबाट मनग्गे आम्दानी हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। मिठो चिजहरूको भोजनको योगहरू बन्नेछन्। कन्या राशिको आजको दिन सकारात्मक राम्रै अवस्था रहनेछ। शुभ अङ्क भनेको 2 रहेको छ। राशि स्वामी बुध रहेको छ। शुभ रङ भनेको हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि तपाईको लागि रहेको देखिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी शुभ देवताको रूपमा बुध देवता मन्त्र रहेको छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहनेछन्। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू आजको दिनमा तपाई राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। मान सम्मान मिल्नेछ र पदीय जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवनको सम्बन्ध राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक र राम्रो हुनेछ। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा राजनीतिक क्षेत्रमा पनि राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। व्यापार व्यवसायमा राम्रो रहेको छ। छोटो दूरीको यात्रा हुनेछन् र आजको दिनमा तपाईहरूको लागि पारिवारिक सम्बन्ध सकारात्मक रहन सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आज थप ऊर्जाशील समय तपाई तुला राशि हुने व्यक्तिको लागि देखिन्छ। शुभ अङ्क भनेको 1 रहेको छ। राशि स्वामी तुला राशिको शुक्र रहेको छ। शुभ रङ भनेको सेतो रहेको छ। त्यसैगरी आजको दिन शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि तपाईलाई रहनेछन् र त्यसैगरी इष्ट देवता भनेको शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहनेछन्। अब भने हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू तपाईहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। छरछिमेक आफन्तमा असमझदारी बढ्न सक्छ। स्वास्थ्यमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। विशेष ख्याल गर्नुहोला। वैवाहिक जीवनमा अलिक खटपट रहन सक्ला। प्रेमी प्रेमिका बीचको असमझदारी बढ्न सक्छ। पार्टनरले तपाईलाई धोका दिन सक्ने समय रहेको छ। फाइदाभन्दा नोक्सानी र घाटामा तपाई बढी जानुपर्ने देखिन्छ। त्यसैले गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सावधानी रहनुहोस्। आजको दिन सामान हराउला, पैसा हराउलान्, मोबाइल हराउला, अलिकति ख्याल गर्नुपर्ने अवस्था यहाँ वृश्चिक राशिको लागि देखिन्छ। दैनिक कार्यमा पनि वृश्चिक राशिले राम्रो रहेको देखिन्छ। तपाईको लागि शुभ अङ्क आज 3 रहेको छ। त्यसैगरी राशिको स्वामी भनेको मङ्गल ग्रह रहनेछ। रङ भनेको रातो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको कर्कट राशि, इष्ट देवता भनेको मङ्गल देवता रहेको छ। ओम अम अङ्गकारायणमा यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने वृश्चिक राशि शुभ र राम्रो हुने देखिन्छ। धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू आज आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछन् र नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्ने दिन रहेको छ। आज फाइदा हुने ठाउँमा लगानी लगाउनुहोस्, भोलि तपाईँलाई सकारात्मक ऊर्जा रहनेछ भनेर धनुराशिलाई लिन सकिन्छ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ।
सवारी साधनको सुख रहेको छ, भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, मन खुसी रहनेछ। धनु राशिको लागि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको सिंह, इष्टदेवता भनेको तपाईले आजको दिनमा उनी बृहस्पतिको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम बृहस्पति नमः। यो मन्त्रलाई कममा पनि तपाईले चाहिँ आज 9 पटक जप गर्नुभयो भने तपाई धनु राशिलाई राम्रो हुने देखिन्छ। अब हामी मकर राशि चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि सरकारी कामहरू गर्नु छ भने आज सरकारी कामहरू बन्छन्। विशेष गरेर सरकारी कार्यालयसम्म अगाडि बढ्न सक्नुहुन्छ र त्यसैगरी विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईको लागि जति पनि तपाईको चाहिँ यहाँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, राजनीतिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, घरेसी कृषि कार्यमा पनि राम्रो रहेको छ, आफूलाई चाहिने भौतिक स्रोत साधन पनि जुटाउन सक्ने सुखद र राम्रै खालको अवस्था यहाँ मकर राशिको लागि देखिन्छ। मैले बताउन खोजिरहेको के छ भन्दा मकर राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा उन्नति र प्रगति गर्ने राम्रो समय रहेको छ र नाम, दाम, इनाम र पद र प्रतिष्ठाहरू पनि प्राप्त गर्न सक्ने सम्भावना मकर राशिको लागि देखिन्छ। गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको सहयोगले मन खुसी रहनेछन्। मकर राशिको शुभ अङ्क 1, राशिको स्वामी शनि, रङ भनेको ध्वासे, दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कन्या राशि, त्यसैगरी इष्टदेवताको रूपमा शनि देवता। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने मकर राशि राम्रो अवस्था देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशिलाई आज भाग्य र कर्मले साथ दिने सुखद र राम्रो समय रहेको छ। धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था रहन्छ। गुरुजन, मानेजन, अग्रज व्यक्तिको सहयोगहरू रहनेछन्। उच्च शिक्षा हासिल गर्न सक्ने समय रहेको छ। पदीय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। ज्योतिष, तन्त्र, मन्त्र, साधना, धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू आज कुम्भ राशि राम्रो रहेको छ र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर नयाँ ज्ञानहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोग रहनेछ। पराक्रम बढ्नेछ। धन राम्रो कमाउन सक्ने सम्भावना रहेको छ। कुनै पनि आन्दोलनको नेतृत्वहरू सफल पार्न सक्नुहुन्छ र आजको दिनमा तपाईको यात्रा हुन सक्छ। वैदेशिक क्षेत्रबाट पनि राम्रो रहेको छ। कुम्भ राशि आजको दिन तपाईहरूको लागि शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह, रङ भनेको कालो, दिशा भनेको पूर्व दिशा रहेको छ। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता रहनु भएको छ। त्यसैगरी मन्त्र रहेको छ ओम सूर्याय नमः। यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ र उपयुक्त रहन्छ भन्ने मान्यता कुम्भ राशिको लागि देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि आज खोज अनुसन्धान नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि सुखद र राम्रो अवस्था रहेको छ। त्यसैगरी मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि विशेष गरेर जति पनि सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरूबाट सफलता लिन सक्नुहुन्छ र मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ आज अचानक धनहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको गोप्य कुराहरू बाहिरिन सक्छ। साथीभाइले धोका दिनेछन्, आफन्तमा असमझदारी बढ्नेछन्। सवारी साधन चढ्दा चलाउँदा लापरवाही गर्नुभयो, घरेसी कार्यहरू गर्दा लापरवाही गर्नुभयो, मेसिन उपकरण चोटपटक दुर्घटनाको योगहरू बढेकै छ। अलि ख्याल गर्नु। मनमा चिन्ता रहनेछ, मन सानो हुनेछ, सपनाहरू बिग्रिएलान् र स्वास्थ्यले अलिकति केही साथ नदेला। गरिरहेको कामलाई भने मीन राशिले सफलता लिन सक्नुहुन्छ। तपाईँ विज्ञान, आविष्कार, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, IT टेक्निकलको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद छ। शुभ अङ्क भनेको 8 रहेको छ र राशिको स्वामी बृहस्पति, शुभ रङ भनेको पहेँलो, उत्तर दिशा धेरै राम्रो, सहयोगी राशिको रूपमा वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः। यो मन्त्रलाई कममा पनि तपाईले 9 पटक जप गर्नुभयो भने मीन राशिलाई शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 7 गते बुधबारको राशिफल प्रस्तुत गर्यौं। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ 9847844095, त्यसै गरी 98095 अनि 60557 यो नम्बर भनेको तपाईले वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखद र राम्रो बितोस्। जय ज्योतिषम, नमो नमः।